भारतबाट नेपाल प्रवेश गर्ने जंगली हात्तीको बथानले मेची नगरको बाहुनडाँगी सहित सीमावर्ती क्षेत्रमा पाकेको बाली नष्ट गर्न थालेपछि स्थानीयवासी त्रसित बनेका छन्। पछिल्लो एक साता यता 30 देखि 40 वटा हात्ती रातको समयमा गाउँ पसेर मकै, सुपारी लगायत खेतीबालीमा क्षति पुर्याउन थालेपछि स्थानीय तह, सुरक्षाकर्मी र वन कार्यालय संयुक्त रूपमा हात्ती रोकथाम तथा जनसुरक्षा व्यवस्थापनमा जुटेका छन्।
भारतबाट प्रत्येक रात हात्तीको बथान आएर पाकेको बाली खान थालेपछि मेचीनगरको बाहुनडाँगी लगायत सीमा क्षेत्रका बासिन्दामा त्रास फैलिएको छ। मेचीनगर नगरपालिकाको वडा नम्बर 1, 4 र 5 स्थित बाहुनडाँगी क्षेत्रमा एक साता यता दिनहुँ भारतीय जंगलबाट प्रवेश गर्ने 3 देखि 40 को संख्याका हात्तीको बथानले किसानको मकै, सुपारी लगायत बालीमा क्षति पुर्याउने गरेका छन्। प्रवेश नाकामा हात्ती रोक्न, स्थानीयलाई सुरक्षा प्रदान गर्न र खेतीबालीमा क्षति हुन नदिन सर्वपक्षीय बैठकबाट निर्णय गरेर सुरक्षाकर्मी, वनरक्षक, ऱ्यापिड रेस्पोन्स टिम लगायतको संयुक्त टोली परिचालन गरिएको मेचीनगर वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कार्कीले बताउनुभयो। उहाँले एक साता यता भारतको आसामबाट आएका लगभग 100 को संख्यामा रहेका हात्तीको बथान दिनभर सीमापारीको जंगलमा बस्ने गरेको र रात परेपछि बथानबाट अलगिएर 30 देखि 40 को संख्यामा नेपाल प्रवेश गरेर किसानको बालीमा क्षति पुर्याइरहेको जानकारी दिनुभयो। हात्तीको बथान नेपाल प्रवेश गर्न नदिने उपाय खोज्न हालै सर्वपक्षीय बैठक आयोजना गरिएको थियो। सर्वपक्षीय बैठकले भारतीय वन अधिकारी र सरकारी निकायसँग हात्ती रोक्न छलफल गर्ने, साँझ 6 बजेपछि हात्ती हेर्ने निहुमा प्रवेश नाकाहरूमा सर्वसाधारणलाई जान रोक लगाउने, प्रभावित क्षेत्रका आधारमा बस्ती वरिपरि मौसमी तारबार लगाउने, हात्ती खेदाउन र नाका प्रवेश रोक्न ट्र्याक्टर परिचालन गर्ने, ट्र्याक्टरका लागि नगरपालिकाबाट इन्धन उपलब्ध गराउने, रातको समयमा हिँडडुल नगर्न सर्वसाधारणलाई माइकिङ गर्ने लगायत निर्णय गरेको वडाध्यक्ष कार्कीले जानकारी दिनुभयो। मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्चका अध्यक्ष हरिप्रसाद उप्रेतीले हात्ती प्रवेश रोक्न बाहुनडाँगीको सीमावर्ती 3वटा वडामा लगाइएको 18 किलोमिटर लामो सौर्य तारबारको आवश्यक मर्मत सम्भारका लागि प्रक्रिया अघि बढाइरहेको बताउनुभयो। एक दशक अघि जडान गरिएको उक्त विद्युतीय तारबारमा प्रयोग भएका अधिकांश ब्याट्री फेर्नुपर्ने अवस्था रहेको हुँदा राष्ट्रिय प्रकृति संरक्षण कोष, डिभिजन वन कार्यालय र मेचीनगर नगरपालिकाको 30 लाख बजेटमा सीमाको सौर्य तारबार मर्मत गरिने उहाँले जानकारी दिनुभयो। मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्चका पूर्व अध्यक्ष निरज घिमिरे नेपालमा बाली पाक्ने बेलामा भारतबाट सयौंको हुलमा भित्रिने हात्तीका कारण वर्षेनी जनधनको क्षति दोहोरिने गरेको बताउनुहुन्छ। उहाँले भारत सरकारको सम्बद्ध निकायसँग उच्च स्तरीय वार्ता गरेर हात्तीको बथान रोक्नुपर्ने माग गर्नुभएको छ। यसपालि आएका हात्तीले पाक्न लागेको मकै बाली खाएर सखाप गरेको र सुपारीको बोट भाँचेर सोत्तर पारेको छ। केही महिनाभित्रै हात्तीले बाहुनडाँगीमा 3 जनालाई आक्रमण गरेर घाइते बनाएको र 15वटा घरमा क्षति पुर्याएको स्थानीय गोपी रिजालले बताउनुभयो। उहाँले सीमा क्षेत्रमा जडान गरिएको सौर्य तारबारको ब्याट्री चोरी भएकाले नयाँ ब्याट्री फेर्नुपर्ने माग गर्नुभयो।